नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। जलवायु परिवर्तनले ठूलो असर गरेकोमा राष्ट्रपति पौडेलद्वारा चिन्ता प्रकट। प्रभाव न्यूनीकरण गर्न नेपालले अन्तर्राष्ट्रिय सहयोग पाउनुपर्ने भनाई।
जलवायु परिवर्तनको प्रभाव अझ व्यापक छ।
एनसेल सेयर खरिद बिक्री प्रकरणमा छानबिन गर्न प्रमुख विद्यार्थी संगठनको माग। अनेरा सवियोगद्वारा एनसेल परिसरमा विरोध प्रदर्शन। नेताहरूले समृद्धिका लागि काम गर्न नसकेको राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाको आरोप। सुशासनमा ध्यान दिन दलहरूलाई ध्यानाकर्षण।
अब बाँकी गर्ने हाम्रो दायित्व, अब हामी त्यहाँ आउँछौँ भनेर।
कैलाली र कञ्चनपुरमा नेपाल भारत सीमा स्तम्भ मर्मत तथा रङरोगनको काम तीव्र। अतिक्रमण तथा चोरी तस्करी नियन्त्रण हुने विश्वास। र नेपाल सुपर लिग फुटबलमा आज साँझ ललितपुर र वीरगञ्ज भेट्दै दशरथ रङ्गशालामा ललितपुर अपराजित यात्रा कायमै राख्ने लक्ष्यमा। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपति पौडेलको भनाई सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरी प्रभावित क्षेत्रका मानिसको जीवन सहज बनाउन आजको प्रमुख चुनौती रहेको बताएका छन्। आज ललितपुरमा इसिमोड स्थापनाको 40औं वार्षिकोत्सव समारोहमा नवनिर्मित भवनको उद्घाटन गर्दै उनले नेपालमा हिउँ पग्लिने, हिमाल फुट्ने, पहाडमा पहिरो जाने र दक्षिण तटमा बाढीले तहस नहस बनाएको भन्दै चिन्ता प्रकट गरेका हुन्। राष्ट्रपति पौडेलले जलवायु परिवर्तन जन्य घटनाका कारण देशको अर्थतन्त्र, वातावरणीय प्रणाली र मानवतालाई ठूलो हानि पुगेको जिकिर गरे।
Remain committed.
अहिलेको विश्व मानव सृजित जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वातावरणीय प्रदूषणका कारणले सङ्कटमा छ। पहाडी संवेदनशील भूबनोट र कमजोर आर्थिक सामाजिक कारणहरूले गर्दा हिन्दकुश हिमालय जस्ता पर्वतीय हिमाली क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव अझ व्यापक छ।
Dr. Pema Gyamtsho, Director General of ICIMOD, to deliver committed and strengthen our links.
राष्ट्रपति पौडेलले नेपाल जस्ता मुलुकले हरित गृह ग्यास उत्सर्जन र जलवायु परिवर्तनमा शून्य सरह योगदान गरे पनि जलवायु परिवर्तनको प्रभाव अत्याधिक रहेको बताए।
A wide range. Indeed, my great honor once again to formally invite and countries, as we challenged ourselves to move.
उनले जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न तयार पारिएका वित्तीय र प्राविधिक सहयोगको मुख्य हकदार नेपाल लगायत जलवायु परिवर्तनको प्रभावको मारमा परेका
We are truly grateful for the present and continued cooperation and collaboration extended to us.
महिला तथा सञ्चारकर्मी।
मुलुकहरू रहेको बताए। उनले अहिलेको विश्व मानव सृजित जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वातावरणीय प्रदूषणका कारणले संकटमा रहेको पनि उल्लेख गरे। सदस्य राष्ट्रहरूले जलवायु परिवर्तन जन्य समस्या समाधान गर्न एकजुट भएर सहकार्य गर्न र मुद्दा अन्तर्राष्ट्रिय स्तरमा एकमत भई उठान गर्न समेत आह्वान राष्ट्रपति पौडेलको छ। सर्वोच्च अदालतमा आज पेशीमा रहेको एनसेल आजियाटा लिमिटेडको आयकर सम्बन्धी मुद्दाको सुनवाई स्थगित भएको छ। ठूला करदाता कार्यालयले निर्धारण गरेको 57.9 अर्ब रुपैयाँको आयकर बक्यौताको निर्णयलाई चुनौती दिँदै एनसेलले सर्वोच्चमा दिएको उत्प्रेषणको रिट स्थगित भएको हो। एनसेल आजियाटा लिमिटेडको मुद्दा आज सुनवाई नभएको हो। गोला प्रथा गर्दा मुद्दा स्थगित सूचीमा परेको हो। यो मुद्दाको अर्को पेशी फागुन 15 गतेलाई तोकिएको छ। मलेसियन कम्पनी आजियाटाले 2072 सालको चैतमा एनसेलको 80% सेयर 1 अर्ब 36 करोड 50 लाख डलर अर्थात् तत्कालीन समयमा करिब 1 खर्ब 43 अर्ब रुपैयाँमा स्विडिस दूरसञ्चार कम्पनी टेलियासोनेरासँग खरिद गरेको थियो। यसरी खरिद बिक्री हुँदा कानून बमोजिम सरकारलाई तिर्नुपर्ने पुँजीगत लाभकर नतिरेको भन्दै सरकारले एनसेलसँग नै 57 अर्ब रुपैयाँ पुँजीगत लाभकर भराउने निर्णय गरेको थियो। सो निर्णयलाई चुनौती दिँदै एनसेलले सर्वोच्च पुगेको हो। मुख्य लगानीकर्ता मलेसियाको टेलिकम कम्पनी आजियाटाले गत शुक्रबार नेपालको एनसेलमा रहेको आफ्नो सम्पूर्ण सेयर बेलायतको स्पेक्ट्रलाइट युके लिमिटेडलाई बिक्री गरेपछि त्यसबारे छानबिनको माग हुँदैछ। विद्यार्थी संगठनले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा छानबिनको माग गरेका छन्। सत्ता गठबन्धन निकट विद्यार्थी संगठनले एनसेल आजियाटा लिमिटेडको केही महिना अघि मात्रै बेलायतमा खुलेको कम्पनीमा स्वामित्व हस्तान्तरण भएको भन्दै छानबिन माग गरेका हुन्। आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै विद्यार्थी संगठनले प्रकरणप्रति छानबिनको माग विद्यार्थीहरूले राखेका हुन्। नेपालले अनुचित कर निर्धारण गरेको र नेपालमा नियामक अनिश्चितता रहेको कारण नेपालबाट बाहिरिएको भन्ने आजियाटाको आरोपले नेपालमा भित्रिने वैदेशिक लगानीलाई प्रत्यक्ष असर पर्ने विद्यार्थीहरूको संयुक्त विज्ञप्तिमा उल्लेख छ। दूरसञ्चार नियमावली बमोजिम चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद बिक्री गर्नुअघि प्राधिकरणको स्वीकृति लिनुपर्ने व्यवस्था भए पनि नियामक निकायलाई थाहै नदिई सेयर बिक्री गर्नु कानून विपरीत भएको विद्यार्थी संगठनको ठहर छ। एनसेलको सेयर खरिद बिक्रीमा चलखेल भएको भन्दै अनेरा सवियुले विरोध प्रदर्शन गरेको छ। आज एनसेल कार्यालय अगाडि नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सवियुले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी विद्यार्थीले अरबौं रुपैयाँ ठगी गर्ने चलखेल भएको भन्दै चर्को नाराबाजी गरेका थिए।
कमिसनखोर सरकार होसियार, दलाल पुँजीपति मुर्दाबाद।
प्रदर्शनका क्रममा अनेरा सोभियुका अध्यक्ष समीक बडालले आफ्ना मागहरू पूरा नभए एनसेलका गाडीहरू समेत चल्न नदिने चेतावनी दिए। एनसेलको 80% सेयर नेपाल बाहिरै बिक्री भएपछि त्यसमा सरकारवालाले छानबिनको माग गर्दै आएका छन्। टिकटक बन्द विरुद्ध परेको रिटमा आज पूर्ण सुनवाई हुँदैछ। 14वटा मुद्दाको आज एकैपटक पूर्ण सुनवाई हुन लागेको हो। यसअघि गत मङ्सिर 5 गते न्यायाधीश विनोद शर्माको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै मङ्सिर 15 भित्र टिकटक बन्द गर्नुको कारण सहितको लिखित जवाफ पेश गर्न सरकारका नाममा आदेश दिएको थियो। कार्तिक 27मा बसेको मन्त्री परिषद बैठकले सामाजिक सद्भाव बिथोलिन थालेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। टिकटकमाथिको प्रतिबन्धलाई लिएर टिकटक प्रेमीहरूले चौतर्फी विरोध जनाएपछि सरकार पनि दबावमा परेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बन्द भएको टिकटक बिस्तारै खोल्न सकिने संकेत गरेका छन्। हिजो विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको कुराकानीमा उनले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी कानून बनाएर टिकटक खोल्ने बारेमा सरकार सकारात्मक भएको बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल आज महोत्तरी पुगेका छन्। पार्टीको 3 महिने रूपान्तरण अभियान अन्तर्गत मध्य प्रदेशको समीक्षा गर्न उनी महोत्तरी गएका हुन्। आज महोत्तरीको बर्दिवास स्थित माईस्थान पञ्चुधरा पार्टी प्यालेसमा दाहालको उपस्थितिमा मधेसका केन्द्रीय सदस्यहरूसँग बैठक राखिएको छ। बैठकमा रूपान्तरण अभियानका क्रममा जिम्मेवारी पाएका 8वटै जिल्लाका इन्चार्जहरूसँग जानकारी लिने बताइएको छ। प्रधानमन्त्री दाहाल आजै महोत्तरीको गौशाला नगरपालिकामा पुग्नेछन्। गौशालाको एक हलमा उनले कार्यकर्तालाई प्रशिक्षण दिने कार्यक्रम रहेको छ। नेकपा एमालेको समृद्धिका लागि संकल्प यात्राको छैठौं दिन आज रुकुमकोट पुग्दैछ। आज एमाले टोली सुर्खेतबाट पूर्वी रुकुमको रुकुमकोट पुग्ने भएको हो। यात्राका क्रममा अध्यक्ष केपी ओलीले सल्ली बजार, छेडे बजार, सेरीगाउँ, मुसिकोट लगायतका ठाउँमा स्थानीय नेता, कार्यकर्ता र शुभेच्छुकहरूलाई भेटघाट गर्ने कार्यक्रम छ। भूकम्पले क्षतिग्रस्त भएको रुकुमको चौरजहारीमा पुनर्निर्माण सम्बन्धी छलफल हुने एमाले जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय गौरवको भेरी बबाई डाइभर्सन बहुद्देश्यीय आयोजनाको अनुगमन एवं अवलोकन गरेका छन्। उनले आज महाकाली मेची अभियानका क्रममा मंगलबार बिहान भेरी बबाई डाइभर्सन बहुद्देश्यीय आयोजनाको अनुगमन एवं अवलोकन गरेका हुन्। अवलोकनपछि अध्यक्ष ओलीले आयोजनाको गुणस्तरमा सम्झौता गर्न नहुने बताए।
यो आयोजनाको टनेलको ब्रेक थ्रु पनि हामीले जति कठिनाई छ भन्ने ठानेको, तर हाम्रो वैदेशिक प्रविधि पनि भयो, वैदेशिक यो ड्रिलिङ मेसिन पनि भयो र हाम्रा इन्जिनियरहरू, हाम्रा काम गर्ने साथीहरू सबैको प्रयासबाट टनेल ब्रेक थ्रु एकदम समयमै भयो।
अध्यक्ष ओलीले प्रकृति, खोला, जमिनसँगको कारोबार भएकाले काममा कुनै पनि सम्झौता नगरी यथाशीघ्र सम्पन्न गर्नतर्फ ध्यानाकर्षण गराए। अध्यक्ष ओलीले गुणस्तरमा गरिने सम्झौताले ठूलो दुर्घटना निम्त्याउने भएकाले कुनै सम्झौता नगर्न आग्रह गरे। भेरी बबई डाइभर्सनको हालसम्म 35% काम सम्पन्न भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले राजनीतिक दलका नेताहरूले मुलुकको समृद्धिका लागि राम्रो काम गर्न नसकेको टिप्पणी गरेका छन्। आज काठमाडौँमा बाल क्लबका पूर्व सदस्यहरूको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले राजनीतिक व्यवस्था परिवर्तनमा ठूलो त्याग सहितको संघर्ष गरेका नेताहरूले मुलुकको समृद्धिका लागि भने राम्रो काम गर्न नसकेको बताएका हुन्। अध्यक्ष तिमल्सिनाले युवा पुस्तालाई मुलुकको सुशासन र समृद्धिको लागि संघर्ष गर्न पनि आग्रह गरे।
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता यो ल्याउनको लागि, तर समृद्धिको लागि तिमीहरूले अलिकति काम राम्रो गर्न सकेनौ, अब समृद्धिका योजना खाका हामीसँग छन् भनेर हस्तक्षेप गर्नु पर्यो। मेरो भनाइ त्यहाँ हो। जाने अमेरिका गएर पढ्ने, बेलायत गएर पढेर आउने, युरोपमा कहीँ अरू मुलुकहरूमा या अस्ट्रेलिया या जापान या कहीँ चाइना जहाँ गएर पढेर आउनुहोस्, सिक्ने त्यहाँबाट सिकेर आएर अब सुशासनको लागि, आर्थिक प्रगतिको लागि, सामाजिक न्यायको लागि अघिल्लो पुस्ताले अधिकार लडाइँको लागि जति गर्यो अरू गर्न सकेन, अब बाँकी गर्ने हाम्रो दायित्व, अब हामी त्यहाँ आउँछौँ भनेर एकचोटि अर्को सङ्घर्ष गर्नु जरुरी छ।
अध्यक्ष तिमल्सिनाले अघिल्लो पुस्ताका नेताहरूले व्यवस्था परिवर्तनका लागि गरेको संघर्षप्रति धन्यवाद दिँदै युवा पुस्ताले मुलुकको सुशासन र समृद्धिको खाका सहित राजनीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता औल्याए। युवाहरू विदेश जाने हुन्न भन्ने पक्षमा आफू नरहेको उल्लेख गर्दै अध्यक्ष तिमल्सिनाले त्यहाँको सिप, ज्ञान र अनुभवलाई लिएर राष्ट्र निर्माणका लागि स्वदेशमै फर्कनुपर्ने उल्लेख गरे। नेकपा एकीकृत समाजवादीले सचिवालय बैठक आज पनि जारी राखेको छ। आलोकनगर काठमाडौँ स्थित केन्द्रीय कार्यालयमा जारी बैठकमा राष्ट्रिय महाधिवेशन सार्ने विषयमा छलफल हुनेछ। हिजोदेखि सुरु भएको बैठकमा माघ 14 गते गर्ने भनिएको राष्ट्रिय महाधिवेशन सार्न सहमत भए पनि मितिका बारेमा अझै टुङ्गो लाग्न सकेको छैन। बैठकमा अन्तरपार्टी निर्देशनको विवाद र राष्ट्रिय सभाको निर्वाचन सहित समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। नेकपा एकीकृत समाजवादीले एमालेबाट अलग भएपछि पहिलो अधिवेशन माघमा गर्ने भनेर मिति तय गरे पनि अध्यक्ष माधव कुमार नेपालले तयारी गर्न नसक्ने भन्दै सो महाधिवेशनको मिति सार्ने प्रस्ताव गरेका छन्। राष्ट्रिय सभा निर्वाचन माघ 11 गते हुने भएपछि माघ 14 गते हुने भनिएको महाधिवेशन सम्भवतः नहुने भन्दै अध्यक्ष नेपालले त्यसको मिति सार्ने प्रस्ताव गर्ने जनाइएको छ। तर महाधिवेशनको मिति सारे पनि एक दुई हप्ता मात्रै सार्नुपर्ने सम्मानित नेता झलनाथ खनालको प्रस्ताव छ। आज स्वर सम्राट नारायण गोपालको 33औं स्मृति दिवस विभिन्न कार्यक्रमका साथ उनको योगदानको स्मरण गरिँदैछ। स्वर सम्राट नारायण गोपालको निधनपछि उनकै निवास महाराजगञ्जमा स्थापना गरिएको नारायण गोपाल सङ्गीत कोषले 2048 सालदेखि उनको सम्झनामा विविध साङ्गीतिक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। उनले नेपाली सङ्गीतको क्षेत्रमा 500 भन्दा बढी गीतमा आफ्नो स्वर दिएका छन्। काठमाडौँको किलागलमा 1996 असोज 18 गते जन्मेका नारायण गोपालको निधन 2047 मङ्सिर 19 गते भएको थियो। नारायण गोपालले श्रद्धाको फूल चढाइदिनु, दुईवटा फूल देउरालीमा, बुझ्नै सकिनौ तिमीले, चिनारी हाम्रो धेरै पुरानो, अल्झेछ क्यारे पछ्यौरी तिम्रो, आजै र राति के देखे सपना, पोखिएर घामको झुल्का, तिम्रो झल्को मुटु मेरो पनि गीत चर्चित छन्। त्यस्तै पर्खी बसे आउला भनी, एउटा मान्छेको मायाले कति, स्वर्गकी रानी मायाकी खानी, एकान्छा ठट्टैमा यो बैस जान लाग्यो र सिरीमा सिरिनी कान्छा लगायत गीत पनि लोकप्रिय छन्। उनलाई गोर्खा दक्षिण बाहु चौथो इन्द्रराज्यलक्ष्मी प्रज्ञा, छिन्नलता जगदम्बा श्री लगायत प्रतिष्ठित पुरस्कार पाएका उनलाई 2048 सालमा मरणोपरान्त त्रिशक्तिपट तेस्रो प्रदान गरिएको थियो।
सर्वोच्च अदालतमा प्रस्तावित 6 जना न्यायाधीश विरुद्ध संसदीय समितिमा 10वटा उजुरी परेका छन्। संसदीय सुनवाई समितिमा उनीहरू विरुद्ध उजुरी परेका र सबैभन्दा बढी उजुरी सारङ्गा सुवेदी विरुद्ध 5वटा परेका समितिले जनाएको छ। समितिका अनुसार 3 जना विरुद्ध भने एउटा उजुरी पनि परेको छैन। उजुरी नपर्नेमा महेश शर्मा, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल रहेका छन्। न्याय परिषदले सर्वोच्च अदालतका न्यायाधीश पदका लागि सिफारिस गरेका सारङ्गा सुवेदी, अब्दुल अजित मुसलमान, महेश शर्मा, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल विरुद्ध उजुरी आह्वान गरेको थियो। गत मङ्सिर 8 गतेदेखि सोमबारसम्ममा 10वटा उजुरी प्राप्त भएको समिति सचिवालयले जनाएको छ। उजुरीको समय सोमबार सकिएपछि उनीहरूको उजुरी खोल्नका लागि समितिको बैठक 21 गते बिहिबारका दिन बोलाइएको छ। यसैगरी पोर्चुगलका लागि प्रस्तावित आवासीय राजदूत सुनिल नेपाल विरुद्धमा पनि प्रस्तावित न्यायाधीशसँगै उजुरी आह्वान गरिएको थियो। उनी विरुद्ध पनि एउटा उजुरी परेको छ। परराष्ट्र मन्त्रालयले रुसी सेनामा आबद्ध 6 जना नेपालीको मृत्यु भएको पुष्टि गरेको छ। स्याङ्जा पुतली बजार 5 का प्रितम कार्की, इलाम 5 का गंगाराज मोक्तान, मेलुङ गाउँपालिका 6 दोलखाका राजकुमार कार्की, बाणगंगा 1 कपिल वस्तुका रूपक कार्की, कास्कीका देवान राई र गोर्खाका सन्दीप थपलियाको मृत्यु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सोमबार मन्त्रालयले विज्ञप्ति जारी गर्दै रुस युक्रेन युद्धमा मारिएका 6 जना नेपालीको शव पठाउन रुस सरकारसँग अनुरोध गरिएको जनाएको छ। यसैगरी मन्त्रालयले मृतकको शव नेपाल पठाउन र पीडित परिवारलाई क्षतिपूर्ति दिन पनि अनुरोध गरेको विज्ञप्तिमा उल्लेख छ। परराष्ट्र मन्त्रालयले विदेशी सेनामा नेपाली नागरिक भर्ना हुन अनुमति दिने सरकारको नीति नरहेको पनि स्पष्ट पारेको छ। परराष्ट्रले नेपाली नागरिकलाई सेनामा भर्ना नगर्न र भर्ना गरिएको भए उनीहरूलाई तत्काल नेपाल फर्काउन समेत रुसी सरकारलाई अनुरोध गरेको छ। मन्त्रालयले सरकारी कामकाज, रुसी सरकारको छात्रवृत्ति तथा पेशा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य सर्वसाधारणलाई रुस यात्रा गर्नु परेमा नो अब्जेक्सन सर्टिफिकेट लिएर मात्र यात्रा गर्न अपिल समेत गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपालमा यो वर्षको हिउँदे वर्षासँगै हिउँदयाम सुरु भएको छ। आइतबार रातिदेखि पश्चिमी वायु सक्रिय भएर देशका विभिन्न स्थानमा वर्षा भएको हो। भारतको उत्तराखण्ड क्षेत्रमा निर्मित न्यून चापीय क्षेत्रको असरले नेपालमा हिउँदे वर्षा सुरु भएको हो। उच्च हिमाली भेगमा हिमपात सुरु भएको छ। हिमपातसँगै देशव्यापी रूपमा चिसो बढेको छ। अधिकतम र न्यूनतम तापक्रम दुवैमा गिरावट आउँदा हिमाली र पहाडी भेगमा बढी जाडो महसुस भएको छ। उच्च हिमाली भेगको रारा क्षेत्र, जुम्ला, हुम्ला, मुस्ताङ लगायतका स्थानमा लगातार हिमपात भइरहेको छ। उच्च पहाडी र हिमाली भेगका गण्डकी, कर्णाली, सुदूरपश्चिममा चिसो 81 बढ्दा जनजीवन प्रभावित बनेको छ। आजदेखि तापक्रममा अझ गिरावट आउने मौसमविदले बताएका छन्। पूर्वी भेगमा भने मौसम बदली देखिए पनि वर्षाको सम्भावना कम रहेको मौसमविदको भनाइ छ। पूर्वी भेगको मधेस र कर्णाली कोशी प्रदेशमा भारतको बंगालको खाडीमा बनेको मिचाउङ चक्रवातका कारण थप बदली बढेर चिसो बनाउने सम्भावना औल्याइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना औल्याइएको छ। चन्द्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले महासचिव लगायतका नेताहरूलाई पक्राउ पुर्जी जारी गरेपछि आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै 3 दिने आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। पक्राउ पुर्जी विरुद्ध आज साँझ मसाल जुलुस, 20 गते दिनको 3 बजे न्यायाधीशको पुतला दहन र मंसिर 21 गते 2 बजे देशव्यापी जनप्रदर्शनको कार्यक्रम घोषणा गरेको हो।
देशमा अरूको विदेशीहरू।
काठमाडौँ जिल्ला अदालतले 2076 साल पुसको मुद्दा बिउताएर सोमबार नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सिंह, प्रवक्ता लगायतका नाममा पक्राउ पुर्जी जारी गरेको थियो।
अदालतको सो आदेश 2077 साल फागुन 21 गते सम्पन्न तीन बुँदे सहमतिको ठाडो उल्लङ्घन मात्र नभई देशका समस्यालाई शान्तिपूर्ण तरिकाले निकास दिन भइरहेका गम्भीर पहलमाथिको विध्वंसात्मक हमला भएको नेकपाको ठहर छ। सरकारसँग गरिएको तीन बुँदे सहमति मध्ये एउटा बुँदा पार्टी नेता कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिने र बन्दीलाई मुक्त गर्ने सहमति भए पनि त्यस विपरीत पुर्जी जारी भएको नेकपाले जनाएको छ। कैलाली र कञ्चनपुरमा आजदेखि नेपाल भारत सीमा स्तम्भ मर्मत तथा रङरोगन सुरु भएको छ। यसअघि भारतीय पक्षले जोर सीमा पिलर मर्मत तथा रङरोगन गरिसकेको छ।
नम्बर 7 बैद्यनाथ बाहिनी मुख्यालय कैलालीका बाहिनी
नेपालतर्फ सशस्त्र प्रहरी बलले कैलाली कञ्चनपुरमा आजदेखि पिलर मर्मत तथा रङरोगन सुरु गरेको हो।
प्रस्तावित सीमा सुरक्षा गुल्मका गुल्मपतिज्यूहरू। अब
सीमास्तम्भ रङरोगनसँगै सशस्त्र प्रहरीले सिमानामा हुने चोरी, तस्करी र आपराधिक क्रियाकलाप समेत नियन्त्रणमा महत्त्वपूर्ण
बेजोड सीमा स्तम्भ विधिवत रूपमा
यो सीमास्तम्भ हामीले मर्मत सम्भार गरेर अत्याधिक गर्न पनि जिम्मेवारी छ।
भूमिका खेल्ने अपेक्षा गरिएको छ।
त्यसअनुसार सशस्त्र प्रहरी बल 34 नम्बर हेडक्वार्टरद्वारा आयोजित यस कार्यक्रममा पार्नुहुने धनगढी उपमहानगरपालिका नगर प्रमुख श्री गोपाल हमालज्यू।
कैलालीको धनगढी उपमहानगरपालिका 9 ग्राकटान स्थित 749 1 नम्बरको सीमा स्तम्भमा र रङरोगन गरी सशस्त्र प्रहरीले सीमा स्तम्भ मर्मत तथा रङरोगन कार्यको सुरुवात गरेको हो। कञ्चनपुरमा भने पुनर्वास नगरपालिकाको डोके बजारबाट मर्मत सम्भारको काम सुरु भएको हो। कैलालीमा रहेका 103वटा सीमा स्तम्भ सशस्त्र प्रहरी कैलाली नम्बर 34 गणले मर्मत तथा रङरोगन हुने बताइएको छ।
सादर निवेदन गर्दछु। यो सँगसँगै बेजोड सीमा स्तम्भ विधिवत रूपमा
सीमास्तम्भ मर्मत तथा रङरोगनका लागि सरकारले नापे विभागबाट समेत एकजना प्रतिनिधि खटाएको छ।
अब जिल्ला कैलाली
विक्रमसम्म 2014 पछाडि बनेका सीमास्तम्भ मात्रै मर्मत सम्भार गर्ने जिम्मेवारी सरकारबाट प्राप्त भएको छ।
नम्बर 7 बैद्यनाथ बाहिनी मुख्यालय कैलालीका बाहिनीपति।
जाजरकोट भूकम्पका लाभग्राहीको संख्या थपिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 4000 भन्दा बढी लाभग्राही थपिएका छन्। यसअघि 28,527 लाभग्राहीको संख्या रहेकोमा अहिले बढेर 32,501 जना पुगेको प्राधिकरणले जनाएको छ। प्राप्त विवरण अनुसार बझाङमा 2004, बाजुरामा 2555, जाजरकोटमा 13,718 र रुकुम पश्चिममा 14,224 जना लाभग्राही कायम भएका छन्। अहिलेसम्म 18,328 लाभग्राहीका लागि पहिलो किस्ता बापत 45 करोड 82 लाख रकम निकासा भएको छ। लाभग्राही प्रमाणित भएका मध्ये 18,328 लाभग्राहीका लागि पहिलो किस्ता बापत 45 करोड 82 लाख रकम निकासा भएको हो। भूकम्प पीडितको राहत व्यवस्थापनको मुख्य जिम्मेवारी पालिकाको रहेकाले छिटोभन्दा छिटो रकम वितरण गरेर अस्थायी घर बनाउनु पर्नेमा प्राधिकरणले जोड दिएको छ। 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानका क्रममा काभ्रेका महिला कार्यालय प्रमुखलाई सम्मान गरिएको छ। लैङ्गिक हिंसा विरुद्धको अभियानका क्रममा जनचेतनामूलक सडक नाटक प्रस्तुत गरी साङ्गीतिक कार्यक्रम सहित सम्मान गरिएको हो। कार्यालय प्रमुखदेखि स्थानीय तहका जनप्रतिनिधिलाई सम्मान गरेर महिलाहरूलाई अघि बढ्न प्रोत्साहित गर्न खोजिएको आयोजकको भनाइ छ। हिंसा अन्त्यका लागि सामूहिक पहल आवश्यक हुने उनीहरूको भनाइ छ।
ओहदामा बस्नेहरू अथवा आफूलाई ठुलो भन्नेहरूको घरमा सबभन्दा बढी हिंसा छ, हिंसा त्यहाँबाट रोक्नुपर्छ भन्ने कुरा म यहाँनिर राख्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँ थुप्रै जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, थुप्रै अभिभावकहरू हुनुहुन्छ, यहाँ थुप्रै महानुभावहरू हुनुहुन्छ। अब हामीले हिंसाको अन्त्य गरेर समतामूलक समाज निर्माण नगर्ने हो भने देशको समृद्धि सम्भव छैन।
संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरिसकेपछि प्रत्येक वर्ष हुँदै आएको कार्यक्रम हो। यो भन्नुको मतलब हामीले महिला हिंसा विरुद्धका कार्यक्रमहरू यही 16 दिनमा मात्र सीमित गर्ने भनिएको होइन। हामीले त्यसरी बुझ्न हुँदैन। दैनिक रूपमा सेकेन्ड सेकेन्डमा, घन्टा घन्टामा हिंसाहरू भइराखेको छ।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, जिल्ला स्वास्थ्य कार्यालय र भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुखलाई सम्मानित गरिएको थियो।
साथै स्थानीय तहमा चुनाव जित्ने अध्यक्ष, उपप्रमुख र वडाध्यक्षलाई पनि सम्मान गरिएको थियो। खोटाङ सदरमुकाममा अव्यवस्थित तार हटाउन सुरु गरिएको छ। दिक्तेल बजारमा अव्यवस्थित रूपमा रहेका विद्युत, टेलिफोन र इन्टरनेटका तारहरू दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले हटाउन थालेको हो। बजार क्षेत्र तथा सार्वजनिक स्थलहरूमा तारका लट्ठाहरू झुन्डिएर कुरूप देखिनुका साथै करेन्ट लागेर दुर्घटना समेत हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै अनावश्यक तार हटाउन थालिएको नगरपालिकाले जनाएको छ।
जुन जुन निकायको तार अनावश्यक रूपमा झुन्डिएका छन्, यो हाम्रो बजारलाई कुरूप बनाएको छ, त्यो हटाउनु होला। अन्यथा नगरपालिकाले बाध्य भएर त्यस्ता अनावश्यक तारहरू र जसले कुरूपता देखाएको छ त्यस्ता तारहरू हामी चाहिँ काट्छौँ र त्यसबाट क्षति हुन सक्दछ, तपाईँहरू सचेत हुनुहोस् भनेर हामीले लिखित रूपमा पत्र पठाएका छौँ।
नगरपालिकाको नेतृत्वमा अव्यवस्थित तारहरू हटाउन सुरु गरिएकोमा स्थानीयले पनि प्रशंसा गरेका छन्। तार पूर्ण रूपमा व्यवस्थापन गरेर सुन्दर र सफा बनाउन उनीहरूको माग छ।
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका दिक्तेलले यो जुन अव्यवस्थित तारहरूलाई हटाएर खुल्ला आकाश र सफा आकाशको अवधारणा जुन ल्याएको छ, त्यसले दिक्तेल बजारको सौन्दर्यतालाई थप मद्दत पुग्दछ र यो निरन्तर रूपमा अगाडि बढ्नुपर्दछ भन्ने मेरो धारणा छ।
त्यो भएर यो अहिले स्वागतयोग्य कार्य छ। यसलाई पूर्ण तरिकाले कार्य अगाडि बढाउन जाओस्। हामी नगरपालिका तर्फबाट पूर्ण चाहिँ हामी सहमत छौँ र हामी सहयोग पनि गर्नेछौँ। यो एकदम स्वागतयोग्य छ।
अनावश्यक तारहरू हटाउन विद्युत, टेलिकम र इन्टरनेट सेवा प्रदायकलाई यसअघि 30 दिनको समय दिएको थियो। सो समयमा पनि व्यवस्थित नभएको तार नगरपालिकाको समन्वयमा हटाउन सुरु गरिएको हो। पहिलो चरणमा रत्नपार्कदेखि हाडाडासम्म अव्यवस्थित रूपमा टाँगिएका तारहरू हटाउने र क्रमशः अस्पताल चौक आसपासका क्षेत्रमा जथाभावी टाँगिएका तार हटाइने नगरपालिकाले जनाएको छ। मोरङको ग्रामीण क्षेत्रका बासिन्दा अझै पनि गोबरलाई इन्धनको रूपमा प्रयोग गर्न बाध्य छन्। मोरङको रंगेली आसपासका क्षेत्रमा कार्तिकदेखि वैशाख महिनासम्म गाईको गोबरबाट वर्ष दिनसम्मका लागि गुइठा निर्माण गरिन्छ। सुनवर्सी, रतुवामाई तथा धनपालथान गाउँपालिकामा रहेका गरिब तथा निम्न वर्गका अधिकांश महिलाहरू अहिले गुइठा बनाउन व्यस्त हुने गरेका छन्। यसरी निर्माण गरिएको गुइठा 15 दिनसम्म सुकाएपछि इन्धनका रूपमा प्रयोग गर्न तयार हुने गर्दछ। ग्रामीण क्षेत्रका बासिन्दाहरू अझै गाई गोरुको गोबर मार्फत गुइठा बनाएर गुजारा चलाउन बाध्य भएका हुन्। नेताहरूका भाषण र सार्वजनिक कार्यक्रममा सौर्य ऊर्जा, ग्यास चुलो लगायतका विषय चर्चा हुने गरे पनि विपन्नसम्म त्यसको पहुँच पुग्न सकेको छैन। बिजुलीबाट खाना बनाउन सकिने भए पनि विद्युतीय उपकरण किन्न नसक्ने अवस्थाका मानिसहरू गुइठामै निर्भर रहेका हुन्। दिनमा हजारौं सवारी साधन चल्ने राजधानीको मुटु तीनकुनेमा निर्माणाधीन मोटरेबल पुल वर्षौंसम्म नबन्दा सर्वसाधारणले शास्ति झेल्नुपर्ने समस्या यथावत छ भने जोखिमबारे सरकार सचेत नहुँदा आम नागरिकले शास्ति मात्र खेप्नु परेको छैन, ज्यान नै गुमाउनु परेको छ।
ठेकेदारको लापरवाहीले 8.5 वर्ष पहिले विस्तारको काम सुरु भए पनि तीनकुने शान्तिनगर जोड्ने पुल निर्माण कार्य 8 वर्षदेखि अलपत्र परेको छ। निर्माण कार्यको जिम्मेवारी पाएको पप्पु कन्स्ट्रक्सनको काम समयमा नसकेको भनी नयाँ निर्माण कम्पनीलाई कामको जिम्मेवारी दिएको बताइए पनि अहिलेसम्म पुलको नयाँ डिजाइन बन्न नसक्दा काम सुरु हुन सकेको छैन, जसका कारण दुर्घटनाको जोखिम बढेर गएको काठमाडौँ महानगरपालिकाले जनाएको छ।
उपत्यका सडक विस्तार आयोजनाले चाहिँ यो तीव्रताका साथै जो मानिस जो कन्स्ट्रक्सन कम्पनीले चाहिँ तपाईँको चाहिँ यो ठेक्का पारेको उसलाई चाहिँ काम छिटो गर्नका लागि चाहिँ तपाईँको उपत्यका सडक विस्तार आयोजनाले चाहिँ तपाईँको चाहिँ भन्नुपर्छ चाँडोभन्दा चाँडो गर भनेर।
सार्वजनिक स्थलमा सर्वसाधारणले झेल्नुपर्ने जोखिमबारे सरकार सचेत नहुँदा आम नागरिकले शास्ति मात्र खेप्नु परेको छैन, ज्यान नै गुमाउनु परेको हुँदा पुल छिटो निर्माण हुनुपर्ने सर्वसाधारणको भनाइ छ।
धेरै वर्ष अगाडिदेखि चाहिँ यो अलपत्र अवस्थामा रहेको छ। यो पुल नबन्दाखेरि अस्ति भर्खरै मात्र एक्सिडेन्टको केस पनि भयो, एकजना मान्छेको डेथ पनि भयो, उहाँ बित्नुभयो। त्यसले गर्दाखेरि यो पुल बन्नुपर्छ जस्तो लाग्छ, आजको आवश्यकता हो जस्तो लाग्छ।
अलपत्र परेको पुरानो ठेक्का रद्द भइसकेकोले अहिले नयाँ ठेक्का बाइपिएनेश्वर जेभीले कामको जिम्मेवारी लिएको छ।
अहिले पुलको डिजाइनिङ बिल्डको लागि विभागमा पेश भएको र त्यहाँबाट स्वीकृत भएपछि काम सुरु हुने काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले जनाएको छ।
यसको यो अलपत्र पुल पहिला ठेक्का तोडिसकेका छन् होइन, अर्को ठेक्का वाइपिएन किराँतेश्वर जेभीले पाएका छन्, लगभग एक वर्ष भइसकेको रहेछ। उसको डिजाइन एन्ड बिल्डमा छ, अहिले डिजाइन एन्ड बिल्ड स्वीकृतिको लागि विभागमा पेस भएको छ। त्यो स्वीकृति भएर आउने बित्तिकै काम सुरु हुन्छ।
पप्पु कन्स्ट्रक्सन प्रालीले 2071 सालमै ठेक्का सम्झौता गरेको पुल समयमै निर्माण सम्पन्न नभएपछि 2076 सालमा सडक विभागले ठेकेदार कम्पनीसँग ठेक्का तोडेको थियो। बाइपिएनेश्वर जेबीसँग 2079 वैशाख 26 गते ठेक्का सम्झौता गरी 2 वर्षभित्र काम सम्पन्न गर्ने सहमति भए पनि अहिलेसम्म काम सुरु भएको छैन। काठमाडौँ उपत्यकामा वर्षेनी यस्ता धराप ढलमा परेर तथा खोलाले डुबाएर 10 जनाको हाराहारीमा मृत्यु हुने गरेको छ। 3 वर्षमा काठमाडौँ उपत्यकामा सार्वजनिक निर्माण क्षेत्र व्यवस्थित नहुँदा 39 जनाले ज्यान गुमाएका छन्।
सुदूरपश्चिम प्रदेशकै प्रसिद्ध धार्मिक स्थलका रूपमा पहिचान भएको बेहडा बाबा मन्दिरलाई पुरातत्व विभागले चासो लिएको छ। मन्दिरलाई व्यवस्थित र त्यसको धार्मिक महत्व सहितको आस्था बनाउने उद्देश्यले विश्व सम्पदाको सूचीमा राख्ने अभियान लिएको छ।
इन्जिनियर शर्मा सहित धनगढी उपमहानगरपालिकाका निवर्तमान मेयर नेपबहादुर ओड, मन्दिर समितिका अध्यक्ष पदमराज जोशी र स्थानीयको रहोबरमा त्यसको अध्ययन गरिरहेको छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 16 मा रहेको मन्दिरलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकीय स्थल बनाउन व्यवस्थित गरिन लागि हो।
बेहडा बाबा मन्दिरमा पुरातत्व विभागबाट अहिले 79 80 अथवा 80 81 को लागि चाहिँ 10 लाख रुपियाँ बजेट परेको कारणले गर्दाखेरि प्राविधिकको रूपमा मलाई चाहिँ पुरातत्व विभाग अफिसबाट चाहिँ खटाइएको थियो।
मन्दिरमा रहेका पुरातात्विक सम्पदा र पूजापाठ स्थललाई असर नपर्ने गरी थप व्यवस्थित गर्न लागि छ। बेहडा बाबा मन्दिरलाई व्यवस्थित बनाइएमा उपमहानगरपालिका पर्यटकहरूको केन्द्रबिन्दु बन्ने विश्वास छ।
हामीले यसै वर्षमा चाहिँ यो चाहिँ टेन्डर प्रक्रियामा गएर यसै वर्षदेखि हामीले काम थालनी गर्ने भन्ने सोच बनाएका छौँ। अब विज्ञ टोलीले पनि अब हाम्रो यो मन्दिर परिसरमा अब गौमुखी धारा, अब गौशाला, अब तलाउ सबै कुराको चाहिँ निरीक्षण गरेर सबैको चाहिँ अब चाहिँ हेरेर चाहिँ जानुभएको छ।
धनगढीको धार्मिक पर्यटनको गन्तव्य बनाउन पहल गरिएकोले सोही अनुरूप विकास अगाडि बढाउन लागि धनगढी उपमहानगरपालिकाका पूर्व प्रमुख निपबहादुर ओडले बताएका छन्। 2074मा मेयरमा निर्वाचित भएपछि बेहडा बाबालाई विकास गर्ने लक्ष्य लिएको ओडको भनाइ छ।
त्यो 5.5 करोड का साथसाथै त्यसपछि गएर सङ्घीय सरकार प्रदेश सरकारसँग अनुरोध गरेर 108 गौधारा पनि सञ्चालनमा छ। त्यसपछि हामीले खानेपानी पनि यसलाई व्यवस्थापन गऱ्यौँ र धर्मशाला प्रदेश सरकारबाट धर्मशालाको व्यवस्थापन पनि गऱ्यौँ।
सुदूरपश्चिम प्रदेश र भारतीय धर्मावलम्बीहरूको धरोहर रहेको सो बेहडा बाबा धार्मिक स्थलमा संरक्षण गर्न सके यहाँको धार्मिक पर्यटनमा थप टेवा पुग्नेछ। अहिलेसम्म प्रदेश र भारतका केही स्थानको प्रसिद्ध धार्मिक स्थल रहेको सो मन्दिरमा नयाँ संरचना निर्माण गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकलाई आकर्षण बिन्दु बनाइने योजनासहित मन्दिर व्यवस्थापन समिति लागि परेको छ। अहिले यसको लागत र मन्दिरको पुरानो संरचना अवस्थाको अध्ययन गरिने पुरातत्व विभागको टोलीले बताएको छ।
काकरभिट्टा स्थित मेची भन्सार कार्यालय लक्ष्य अनुसार राजस्व संकलन गर्न असफल भएको छ। कोरोना महामारीपछि मेची भन्सार कार्यालय मार्फत हुने राजस्व संकलनमा लगातार ह्रास आइरहेको हो।
काकरभित्ता स्थित मेची भन्सार कार्यालय लक्ष्य अनुसार राजस्व संकलन गर्न असफल भएको छ। कोरोना महामारीपछि मेची भन्सार कार्यालय मार्फत हुने राजस्व संकलनमा लगातार ह्रास आइरहेको छ। भन्सारले चालु आर्थिक वर्षको साउनदेखि कार्तिक महिनासम्म 4 अर्ब 44 करोड 29 लाख रुपैयाँ राजस्व संकलन गरेको छ। सो अवधिमा कार्यालयलाई विभागले 18 अर्ब 25 करोड 78 लाख 68 हजार रुपैयाँ तोकेको थियो।
अब साउन भदौमा, साउनमा हामी चाहिँ 96% हाराहारी थियौँ भने भदौमा 78% अनि असोजमा चाहिँ हामी 76% हाराहारी थियौँ भने कार्तिक महिनामा गएर हाम्रो लक्ष्यको हामी लगभग 68%मा झरेका छौँ।
कार्यालयले गत आर्थिक वर्ष 2079-80मा लक्ष्यको तुलनामा 69.41% मात्र राजस्व असुली गरेको थियो। भन्सारका अनुसार उक्त आर्थिक वर्षमा 14 अर्ब 5 करोड 20 लाख 90 हजार राजस्व असुली भएको थियो। भन्सारले सो अवधिमा 20 अर्ब 24 करोड 18 लाख 33 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। पेट्रोलियम पदार्थको आयात कम भएको, सुपारी लगायत तेस्रो मुलुकबाट ठूलो परिणाममा आउने वस्तुको आयात ठप्प, पछिल्लो समय देखिएको आर्थिक मन्दी लगायतको कारणले राजस्व सङ्कलन प्रभावित भएको भन्सार अधिकारीको भनाइ छ।
धेरै लामो समयदेखि तातोपानी र सजस्ता भन्सार कार्यालयहरू बन्द थिए, त्यहाँका सामानहरू यहाँबाट आउँथे। अनि बजारमा पनि औद्योगिक मन्दी, औद्योगिक वातावरणको चाहिँ विभिन्न खालका औद्योगिक कच्चा पदार्थहरू समेतको पैठारी कम देखिएको छ, पेट्रोलियम पदार्थको पैठारी कम देखिएको छ। यी विभिन्न कारणहरूले गर्दा नै हाम्रो राजस्व चाहिँ कम भयो।
मेची भन्सार कार्यालयले आर्थिक वर्ष 2078-79मा 17 अर्ब 53 करोड 19 लाख 28 हजार र आर्थिक वर्ष 2077-78मा 18 अर्ब 69 करोड 52 लाख 64 हजार राजस्व असुली गरेको थियो। मेची भन्सार कार्यालय भुटान र बङ्गलादेश सहित उत्तरी भारतको पश्चिम बङ्गाल, सिक्किम र आसामसम्म हुने व्यापारको राजस्व सङ्कलन गर्ने निकाय हो। तेस्रो मुलुकसँगको व्यापार समिति यही नाकाबाट हुने गर्दछ। तर भन्सारले लक्ष्य भेट्न नसक्नु खुला सीमा कारण हुने चोरी पैथारी पनि महत्त्वपूर्ण कारण भएको सरकारवालाको बुझाइ छ।
अबको पालो एभिन्युज एट बिजनेस। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले एनसेलको सेयर खरिद बिक्रीबारे छलफल गर्न बैठक बोलाएको छ। दूरसञ्चार सेवा प्रदायक संस्था एनसेलको सेयर खरिद बिक्री सम्बन्धमा प्रारम्भिक छलफलका लागि बैठक बोलाइएको हो। बुधबार दिउँसो सिंहदरबार स्थित समितिको बैठक कक्षमा एनसेलबारे छलफल हुने समितिले जनाएको छ। मलेसियन कम्पनी आजियाटाले गत शुक्रबार एनसेलमा रहेको आफ्नो 80% सेयर बेलायतको स्पेक्ट्रलाइट युके लिमिटेडलाई 6 अर्ब 66 करोड रुपैयाँमा बिक्री गरेको बताएको थियो। त्यसमा ठूलो रकम कर छली भएको भन्दै छानबिनको माग हुँदै आएको छ। नेपाली बजारमा आज सुनको भाउ तोलामा 2400 रुपैयाँले घटेको छ। हिजो भाउ बढेर अहिलेसम्मकै उच्च तोलाको 1,21,600 रुपैयाँ पुगेको सुनको भाउ आज ओह्रालो लागेको हो। आज छापावाला सुन तोलाको 1,19,200 रुपैयाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन पनि 1,18,650 रुपैयाँमा कारोबार भएको छ। शुक्रबार सुनको भाउ तोलाको 1,19,000 रहेकोमा आइतबार 1,800 रुपैयाँले बढेको थियो। त्यस्तै हिजो पनि 800 रुपैयाँले बढेर कृतिमान बनाएको थियो। आज चाँदीको भाउ पनि घटेको छ। तोलामा 45 रुपैयाँले घटेर चाँदी आज 1,500 रुपैयाँमा कारोबार भइरहेको छ। सरकारले तोकिएको समयमा दिएको जिम्मेवारी पूरा नगर्ने कम्पनीलाई कालो सूचीमा राखेको छ। विभिन्न 5वटा कम्पनीलाई कालो सूचीमा राखिएको सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। सार्वजनिक खरिद ऐन बमोजिम 5वटा निर्माण व्यवसायी आपूर्तिकर्ताहरूलाई कालो सूचीमा राखिएको हो। सडक विभाग अन्तर्गतको मध्य पहाडी राजमार्ग निर्देशनालयको फिदिम 5 थरमा निर्माणाधीन 2वटा सडक खण्डको काम अलपत्र पार्ने भारत कन्स्ट्रक्सन, मैनाचुली निर्माण सेवा र सिद्धि साई प्रकाश कन्स्ट्रक्सन जेभी कालो सूचीमा परेका छन्। यसै आयोजनाको अर्को खण्डको सडक निर्माण गरिरहेको मैनाचुली र सिद्धि साई जेभी र गाउँपालिकाहरूको काम अलपत्र पार्ने शेर्पा कन्स्ट्रक्सन, हेना कन्स्ट्रक्सन र Sanami construction, Kurseong construction and suppliers तथा इजोन निर्माण सेवा पनि कालो सूचीमा परेका छन्। यी कम्पनीहरूले अबको 1 वर्षदेखि 3 वर्षसम्म सार्वजनिक काममा ठेक्का लिन पाउने छैनन्। कार्यालयले यसअघि गएको 15 गते 14वटा निर्माण कम्पनी र आपूर्तिकर्तालाई कालो सूचीमा राखेको थियो। मूल्यमा कुरा नमिलेका कारण भारतबाट खरिद गर्न लागि सहुलियतको चिनी नआएपछि बजारमा पुनः चिनीको अभाव देखिएको छ। चिनी आयातको अनुमति पाएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सहुलियतको चिनी आउने कुनै टुङ्गो नभएको जनाएको छ। सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङलाई भन्सार सहुलियतमा 10-10 हजार मेट्रिक टन चिनी आयात गर्न दिने सहमति दिएको थियो। तर दुवै कम्पनीले विभिन्न बहाना बनाएर सो चिनी नेपाल नगर्दा अहिले समस्या बल्झिएको हो। चिनीको सिजन सुरु हुँदा पनि भारतमा चिनीको भाव महँगो रहेकाले तत्काल चिनी ल्याएर बिक्री गर्न नसकिने कम्पनीको भनाइ छ र भारतमा अहिले प्रति केजी 48 भारतीय रुपैयाँ छ। गएको भदौदेखि हुँदै आएको चिनीको अभाव झनै चुलिएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले आफ्ना बिक्री केन्द्रबाट प्रति केजी 117 रुपैयाँमा प्रत्येक उपभोक्तालाई 2 केजीका दरले बिक्री गर्दै आएको छ। बजारमा चिनी फाटोफुटो रूपमा पाइए पनि 1 केजीको 125 रुपैयाँमा किन्नुपर्ने अवस्था छ। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
तथा व्यापार कम्पनी लिमिटेड हुम्ला शाखाको गोदाम खाली हुँदा 1.5 महिनादेखि सर्वसाधारण खाद्यान्न पाउनबाट वञ्चित भएका छन्। चालु आर्थिक वर्षको निर्धारित कोटाको खाद्यान्न हालसम्म ढुवानी हुन नसक्दा यस्तो समस्या भएको हो। असोज यता लिमिटेडको शाखाबाट वितरण हुने खाद्यान्न पाउन नसकेको स्थानीयको गुनासो छ। यस वर्षको कोटाको खाद्यान्न हालसम्म ढुवानी हुन नसकेका कारण लिमिटेडको गोदाम खाली भएको खाद्यले जनाएको छ। साउनमा ढुवानीका लागि बोलपत्र आह्वान गरेर भदौबाट ढुवानी हुनुपर्ने खाद्यान्न हालसम्म सप्लायर्स छनौट चरणमा रहेकाले गोदाम खाली हुने अवस्था आएको खाद्यले जनाएको छ। लिमिटेडले भदौ महिनामा मात्र ढुवानीका लागि बोलपत्र आह्वान गरेको थियो। हाल गोदाममा 120 क्विन्टल मात्र खाद्यान्न रहेको र सो बिक्री गर्न सक्ने अवस्था नरहेको खाद्यको भनाइ छ। एकपटक खाद्यान्न सर्वसाधारण बजारवासी र कर्मचारीलाई बिक्री तथा वितरण गर्दा 2500 क्विन्टल आवश्यक पर्ने बताइएको छ। हाल मौजदात रहेको न्यून खाद्यान्नबाट भइपरि आउने कार्य जन्म, मृत्यु, कैदीबन्दीलाई पनि अब चाँडै ढुवानी नभए वितरण गर्न नसकिने अवस्था छ। यस वर्ष हवाई मार्गको खाद्यान्न सुर्खेतबाट 6000 र नेपालगञ्जबाट 4000 क्विन्टल कोटा निर्धारण गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल सुपर लिग NSL फुटबलमा आज ललितपुर सिटी FC र वीरगञ्ज युनाइटेड बीच खेल हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने यी दुई टिमबीचको खेल साँझ 5 बजेदेखि सुरु हुनेछ। प्रतियोगिताको अपराजित ललितपुर सिटी FC आज पनि सहज जित निकाल्ने लक्ष्यमा छ। लिगमा हालसम्म जितविहीन वीरगञ्ज पनि अङ्क जोड्ने लक्ष्यमा छ। वीरगञ्जले यसअघि दुई खेल खेले पनि दुवैमा हार बेहोरेको थियो। अपराजित ललितपुर भने 3 खेलबाट 5 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। ललितपुरले एक खेलमा जित निकाल्दा दुई खेलमा बराबरी खेलेको छ। मंसिर 8 गतेदेखि सुरु भएको प्रतियोगितामा 9 टिमको सहभागिता छ। एनएसएलको पहिलो संस्करणको उपाधि काठमाडौँ रेन्जर्सले जितेको थियो। सुन तस्करी प्रकरणको छानबिनका लागि सरकारले गठन गरेको उच्च स्तरीय समितिले पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुललाई बयानका लागि बोलाएको छ। आयोगले केन्द्रीय कारागार जगन्नाथ देवललाई पत्रचार गर्दै महरालाई बयानका लागि उपस्थित गराइदिन आज पत्रचार गरेको हो। पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुललाई केन्द्रीय अनुसन्धान ब्युरोले भदौ 13 गते पक्राउ गरेको थियो। नेपालबाट चोरी गरी तस्करले अमेरिका पुर्याएका 4वटा पुरातात्विक मूर्ति अमेरिकाले नेपाल सरकारलाई फिर्ता गरेको छ। न्युयोर्कमा विशेष कार्यक्रम गरी नेपाली महावाणिज्य दूतावास मार्फत ती मूर्ति नेपाललाई हस्तान्तरण गरिएको हो। 16औं र 17औं शताब्दीका पुरातात्विक मूर्ति लामो अनुसन्धानपछि अमेरिकाले नेपाललाई हस्तान्तरण गरेको हो। चिसो बढेसँगै जाजरकोट भूकम्पका पीडितहरूको दैनिकी कष्टकर बनेको छ। गत कार्तिक 17 गते जाजरकोट भूकम्पको केन्द्रबिन्दु रहेको बारकोटको उच्च भेगमा हिमपात समेत भएपछि पीडित मारमा परेका हुन्। सरकारले उपलब्ध गराउने पहिलो किस्ता बापतको रकम प्राप्त गर्ने प्रक्रिया सुरु भइसकेको भए पनि अधिकांश पीडितहरू अहिले पनि त्रिपाल मुनि नै चिसोमा छन्। सिन्धुपाल्चोकमा आगो ताप्ने क्रममा ग्यास सिलिन्डर विस्फोट भई आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। काठले बारेको जस्ता पाताको छानो भएको एकतले घरमा आगलागी हुँदा 12 वर्षीय नगरपालिका 8 का 45 वर्षीय लोकबहादुर नेपालीको मृत्यु भएको हो। विश्व माटो दिवस आज नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ।
माटोको दिगो उर्वरा शक्ति व्यवस्थापन सम्बन्धी विषय सम्बोधन गर्ने र जनचेतना अभिवृद्धि गर्ने मूल ध्येयका साथ संसारभर डिसेम्बर 5 का दिन विश्व माटो दिवस मनाइन्छ। विश्वमा माटो र पानी जीवनको थालनी भन्ने मूल नारा सहित विभिन्न कार्यक्रम हुँदैछन्। काठमाडौँ महानगरपालिकाले सबै विभागहरूलाई महानगरबाट जारी भएका कानूनहरूमा संशोधन गर्नुपर्ने भए 7 दिनभित्र विवरण पेश गर्न निर्देशन दिएको छ। महानगरपालिकाले एक सूचना जारी गर्दै सबै विभाग, इकाइ, सचिवालय, कार्यक्रम आयोजनालाई महानगरबाट जारी भएका कानून के कति कार्यान्वयन भए वा नभएको बारेमा कारणसहित विवरण पेश गर्न भनेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले पार्टी फुट्ने भन्ने कुरा कल्पना पनि गर्न नसकिने अथवा नगर्न आग्रह गरेकी छन्। सामाजिक सञ्जालमा एक सन्देश लेख्दै कार्कीले आफूहरूले पार्टी फुट्न नदिने पनि बताएकी हुन्। रासोपा साना लक्ष्यले जुटेको पार्टी नभएर देश बनाउने पार्टी भएको उनको भनाइ छ। अबको पालो एभिन्युज एट मौसम। हाल कोशी र लुम्बिनी प्रदेशको साथै देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:39 भयो भने सूर्यास्त 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यससहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।